आज हामी कुरा गर्न जाँदैछौँ नेपाल र इन्डिया बोर्डर डिस्प्युटको बारेमा र जान्नेछौँ नेपाल सही छ अथवा इन्डिया। सर्वप्रथम तपाईले देख्न सक्नुहुन्छ यो ट्रायङ्गल सेप्ड रिजनलाई। यहाँ लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई देखाइएको छ। यसको क्षेत्रफल करिब 335 स्क्वायर किलोमिटर छ। यही भूभागलाई लिएर नेपाल र इन्डिया बीच सीमा विवाद चलिरहेको छ। नेपालले यो भूभाग आफ्नो हो भन्छ अनि इन्डियाले पनि यो भूभाग आफ्नो भएको दावा गर्छ। को सही छ र को गलत, प्रश्नको उत्तर दिनु अघि यहाँको इतिहासको बारेमा कुरा गर्नेछौँ। पहिला बुझौँ यो कन्ट्रोभर्सी कसरी र कहाँबाट सुरु भयो। यो कन्ट्रोभर्सी सुरु भयो दुई मुख्य कारणबाट। पहिलो, जब इन्डियाले सन् 2019 नोभेम्बर 2 मा कालापानीसम्मको क्षेत्रलाई इन्डियाले आफ्नो नयाँ नक्सामा जारी गर्यो र दोस्रो, जब इन्डियन डिफेन्स मिनिस्टरले सन् 2020 मे 8 मा 80 किलोमिटर लामो रोड नेपाललाई नसोधी लिपुलेखसम्म बनाउन सुरु गरे। जब नेपालले यो कुरामा आपत्ति जनाउँदै इन्डियालाई भन्यो, लिपुलेख नेपालको भूभाग हो, नेपाललाई नसोधी रोड जस्तो इन्फ्रास्ट्रक्चर बनाउन पाउँदैनौ। अनि इन्डियाको मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सले भन्यो, यो क्षेत्र इन्डियाको भूभाग अन्तर्गत पर्छ, त्यसैले नेपाललाई किन सोध्ने। त्यसपछि नेपालका राष्ट्रभक्तहरूले सडकमा उत्रिएर विरोध गर्न थाले। सन् 2020 मे 15 मा इन्डियाका आर्मी चिफले नेपालमाथि आरोप लगाउँदै भने, नेपाल चाइनाको आदेशमा चल्छ। इन्डियाको आर्मी चिफले यो आरोप लगाएपछि नेपाली जनता झन आक्रोशित भए अनि सन् 2020 मे 20 मा नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गर्यो। अब प्रश्न उठ्ला, आखिर यो भूभाग कसको त? आउनुहोस् इतिहासका पाना पल्टाएर हेरौँ। यो कहानी सुरु हुन्छ सन् 1800 मा, करिब 200 वर्ष अघि, जब इन्डियामा ब्रिटिस साम्राज्यले राज गरिरहेको थियो। ब्रिटिस सरकारले नेपालको सुन्दरता देखेर नेपाललाई आफ्नो कब्जामा पार्न चाहन्थ्यो। नभन्दै ब्रिटिस सरकारले नेपालमाथि युद्ध घोषणा गर्यो। त्यति बेला नेपालमा बहादुर गोर्खाको किङडम थियो। ब्रिटिस सरकार र नेपालबीच करिब 2 वर्ष लामो युद्ध चलिरह्यो। जय महाकाली आयो वीर गोर्खाली जस्ता देशभक्ति नारा लगाउँदै ब्रिटिस सरकारसँग गोर्खालीहरू लडिरहे। तर सन् 1816 मा ब्रिटिस सरकार र नेपालबीच सुगौली सन्धि भयो, जसको कारण नेपालले आफ्नो धेरै भूभाग गुमाउनु पर्यो। सुगौली सन्धि अनुसार पूर्वमा मेची र पश्चिममा महाकाली नदी नेपालका सीमा भनेर उल्लेख गरिएको छ। समस्या सिर्जना भयो जब इन्डियाले इस्टमा भएको नदीभन्दा पनि सानो खोलालाई काली नदी भन्यो। तर कमन सेन्स लगाउने हो भने यो वेस्टमा भएको नदी मोटो छ र यही नै रियल महाकाली नदी हो भनेर सुगौली सन्धिमा पनि उल्लेख गरिएको छ। तर सन् 1860 मा 30-40 वर्षपछि फेरि ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालसँग कुनै सन्धि नगरी इन्डियाको नयाँ नक्सा जारी गर्यो, जसमा इस्टमा भएको खोलालाई सीमा रेखा देखाउन थाल्यो र यही म्यापलाई इन्डियाले सन् 1860 देखि 1947 ब्रिटिस रुलको अन्त्य भएपछि पनि यही म्यापलाई इन्डियाले युज गर्यो। अब कुरा गरौँ इन्डिया र चाइना बीच भएको युद्धको, जुन सन् 1960 मा भएको थियो। यसलाई इन्डो चाइना वार पनि भनिन्छ। यस युद्धको समयमा जब इन्डिया कमजोर भइरहेको थियो, त्यस समयमा इन्डियाका प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालसँग इन्डियन आर्मीलाई केही दिन रुक्नको लागि त्यो ठाउँमा अनुमति मागेका थिए। नेपालमा त्यति बेला राणा शासन चलिरहेको थियो। राणाले इन्डियालाई सहयोग गर्दै केही दिन रुक्नको लागि अनुमति दिए। त्यस दिनदेखि अहिलेसम्म इन्डियन आर्मीले त्यहाँ आफ्नो बेस क्याम्प बनाएको छ। अब सबैभन्दा ठुलो प्रश्न उठ्छ, यो भूभाग कसको त? नेपालले भन्छ सुगौली सन्धि नै दुवै पक्षहरू मिलेर गरिएको अन्तिम सन्धि हो, जसको अनुसार लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालमा पर्छ। इन्डियाले भन्छ यति धेरै वर्षसम्म केही समस्या थिएन, तर अचानक फेरि किन समस्या भयो?
अब कुरा गर्नेछौँ मेरो विचारको बारेमा। सुन मेरो छोटे भाइ इन्डिया, यदि कसैलाई केही दिन आफ्नो घरमा बस्न दिइन्छ भने चाहे जति वर्ष त्यो मान्छे घरमा बसे पनि त्यो घर त्यो मान्छेको हुँदैन। चाहे जति वर्षसम्म पनि इन्डियन आर्मी त्यहाँ बसे पनि त्यो भूभाग नेपालको थियो, नेपालको हो र नेपालकै रहनेछ। अनि धेरैजना इन्डियनहरूले भन्छन् नेपाल र इन्डियामा यो समस्या सिर्जना नहुनुपर्ने, किनभने बिना पासपोर्ट र भिसाको नेपालका इन्डिया र इन्डियाका नेपालमा जान सक्छन् र काम पनि गर्न सक्छन्। आखिर यो विवाद किन? अरे बाबा, बिना पासपोर्ट भिजाको यताउति गर्न सक्छन् भनेर के सिङ्गो नेपाललाई नै इन्डिया बनाउने त? यस्तो इल्लोजिकल कुरा नगर्नको लागि म सबैलाई अनुरोध गर्छु। लिम्पियाधुरा, लिपुलेक र कालापानी लिगल्ली नेपालका भूभाग हुन्। इन्डियाले बिना प्रमाण यस्तो नीच काम गरेर नेपाललाई जिस्काउनु आफ्नो खुट्टामा आफै बन्चरो हान्ने सरह नै हो। यो सीमा विवादको बारेमा तपाईलाई के लाग्छ? कमेन्ट गर्न नबिर्सनुहोला।